एकजना दिदी र दाईको कुरा सुन्न लाग्यो मन मलाई चाहिँ। खास के भएको चाहिँ दिदी? ल सुरु गरौँ त गरौँ दिदी, के हो खास कुरा के हो रे?
जतिखेर पनि राम्रो भर्खरको दिएको रहेछ, जतिखेर चढिराख्नु के चढ्नु? हामी चाहिँ के माछालाई
चढ्नु के आलु खोज्न आएको त यहाँ?
छ होइन, के खोज्न आएको त नि? आलु खोज्न आएको त नि? कुरा चाहिँ सही छ, अझ बढौँ बढौँ अगाडि बढौँ न।
होइन, यहाँ सुन्नु न, रक्सी खाने कुरा
त्यस्तो कुरामा मारेर बरु जेल जान्छ विक्रम सर। त्यस्तो होइन नि।
होइन, मैले
कस्तो बेइज्जत गर्छ?
त्यो खाएपछि त हुन्छ नि त।
खान्छ।
अनि भरिभरि दिँदो रहेछ माछाले मारेर भरिभरि चाहिँ माछालाई उसलाई चढ्नै दिँदैन त, उल्टो कुटे कुटे।
ए भनेपछि म जस्तै यसरी रक्सी खाने बेलामा चाहिँ दिइहाल्नुहुन्छ, रक्सी नखाने बेलामा चाहिँ तपाईँले फेरि कुटाइ पिटाइ भेट्नुहुन्छ। मतलब भनेपछि रक्सीले चाहिँ तपाईँलाई थाहा नहुने, अब रक्सी नखाँदा बेलामा थाहा हुने भयो। बुझ्यो।
10 घन्टासम्म हुनु त कसरी चाहिँ बस्नु सक्नु त नि?
नम्बर बडा बडा
अनि उसले चाहिँ गरेको गरेको गर्छ त, गरेको गरेको हामी चाहिँ के, हामी त छोक्दैन।
ए भनेपछि दसैँ घन्टा ऊ त्यो गऱ्यो है, भनेपछि पशुको व्यापार भयो, महाहानि भयो। ल, यो अब यो भएन, यो मुद्दा हाल्नुहोस्, मुद्दा हाल्नुहोस्।